जसले जहाँ जस्तो अवस्थामा भेटे पनि सम्पर्क गराइदिनु होला भनेर सहयोग गरिदिनु होला।
सम्पूर्णमा नमस्कार, म मन्जिता केसी। आज आफ्नो जन्मदिने बुबा सम्पर्कविहीन भएर उहाँ दिदी चाहिँ हाम्रो अफिससम्म आउनु भएको छ। दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, रमा पौडेल,
रमा पौडेल। कहाँदेखि आउनुभयो?
एडी चोक।
हेडीचोक। बुबा सम्पर्कविहीन भएर कहिले कसरी सम्पर्कविहीन भन्नुभयो?
हजुर, हिजो बिहान 7:45 बजेबाट घरबाट निस्कनु भएको, अहिलेसम्म आइपुग्नु भएको छैन।
कति वर्षको हुनुभयो बुवा?
70।
बुवाको नाम?
ध्रुव पौडेल।
त्यस्तो पहिला पनि निस्केर हिँड्ने बानी या बिरामी केही हुनुहुन्थ्यो र बुबा?
पहिला पनि निस्केर हिँड्नुहुन्थ्यो, तर जहाँ साँझ घरमा जहिले पनि पुग्नुहुन्थ्यो, पर्वत ग्यादी पनि पुग्नुहुन्थ्यो, स्याङ्जा पनि आफन्तहरूको घर चिन्ने पुग्ने गर्नुहुन्थ्यो। यसपालि चाहिँ हिजो साँझसम्म आइपुग्नु भएन।
के बिरामी हुनुहुन्थ्यो बुबा?
बुवा चाहिँ पहिले 30-40 वर्ष अगाडिबाटै मेन्टल सम्बन्धी भए पनि जे होस् त्यस्तो सामान्य थियो, त्यस्तो खासै केही पनि असर गरेको थिएन। अहिले चाहिँ एक महिना अगाडिबाट सोडियम कम भएर अलिकति बेसुरो जस्तो बनाइदिँदो रहेछ त्यो सोडियमले चाहिँ। अनि उहाँ अलिकति अहिले चाहिँ सिकिस्तै जस्तो टाइपको पनि बिरामी हुनुहुन्थ्यो। एक महिना जति हस्पिटल राखेर भर्खर डिस्चार्ज गरेर लिएर आएको थियो।
आमा कता हुनुहुन्छ?
आमा घरमै हुनुहुन्छ, राधादेवी पौडेल।
आमाको नाम? राधा दिदी। हजुर कति दिदीबहिनी कति दाजुभाइ?
एकजना दाई अरुण पौडेल, दिदी सिर्जना पौडेल सुवेदी।
ए, अनि बुबा आमा चाहिँ कोसँग बस्नु भएको छ?
बुबा आमा चाहिँ यहीँ भरतपुर 9 मसँगै बस्नुहुन्छ।
हजुरसँगै हुनुहुन्छ। के भन्नुहुन्छ त बुबालाई? त्यो कतै यदि कसैले देख्नु भएको रहेछ भने, कसैले कतै हामी तस्बिर यहाँ सार्वजनिक गर्छौँ, उहाँलाई के भन्न चाहनुहुन्छ बुवालाई चाहिँ यदि भेटिने मान्छेहरूलाई चाहिँ?
यदि कसैले पनि बाटोमा भेट्नुभयो भने सहयोग गरिदिनु होला र सम्पर्कमा ल्याइदिनु होला, अब ठिक ठाउँमा पुर्याइदिनु होला। प्रहरीहरू समक्ष हुन्छ कि को समक्ष हुन्छ, हजुरहरूले देख्नुभएको छ भने सम्पर्क गराइदिनु होला।
हिजो कति बजेबाट दिदी?
हिजो 7:45 बजेबाट घरबाट निस्कनु भयो।
त्यस्तो जानुभन्दा अगाडि कतै कहाँ जान्छु भनेर निस्किनु भएको
त्यस्तो केही पनि भन्नुभएको थिएन, चिया बिस्कुट राम्रैसँग खानको, अनि त्यसपछि फुत्त निस्किनु भएछ, थाहै भएन कि।
थाहै भएन।
हजुर,
यसरी पहिला पनि निस्किनु त आउनुहुन्छ भन्ने भयो।
आउनुहुन्थ्यो, सधैँ आउनुहुन्थ्यो साँझसम्म घर। अब यहाँबाट गाडी चढेको मान्छे पर्वत ग्यादीसम्म पुग्ने फर्कने सबै गर्नुहुन्थ्यो कि, केही समस्या हुन्थेन। अहिले चाहिँ यो सोडियम कम भएकोले हामीले यो हस्पिटल आइसियुमा पनि राखेको थियौँ भरतपुरमा, अनि काठमाडौँ टिचिङ हस्पिटल लगेर पनि राखियो। एक महिना जति राखेर निकालेर एक हप्ता जति भएको थियो यहाँ भरतपुर आएर बसेको पनि। अनि अहिले चाहिँ अलिकति सुरु हुँदो रहेछ कि सोडियम कम भए पछाडि, अनि त्यो कारणले गाह्रो भयो कि उहाँलाई फर्किनलाई।
एकदमै आफ्नो आफूलाई जन्म दिने बुबा सम्पर्कविहीन भएर उहाँ दिदी हाम्रो अफिससम्म आउनु भएको छ। हिजो कति बजेबाट भन्नुभयो?
7:45।
7:45बाट सम्पर्कविहीन आफ्नो बुबाको खोजीमा। उहाँहरूले खोज्नुपर्ने धेरै ठाउँमा प्रयास गर्नुभयो, आफन्ती कहाँ बुझ्नुभयो, अब बुबा यसरी नै हिँडिरहने, अब पक्कै पनि बेलुका त आउनुहुन्छ भन्ने उहाँहरू अझै बेलुका बिहानसम्म पनि कुरेर बस्नुभयो। बुबा कतैबाट पनि सम्पर्कमा नआएपछि उहाँहरू हाम्रो अफिससम्म आउनुभएछ। उहाँले प्रहरी कार्यालयमा खबर गरिसक्नुभयो, कतैबाट पनि बुवाको खबर नआएपछि उहाँले अर्जुन सरको अफिससम्म जाऊँ न भेट्ने, उहाँ गएपछि त पक्कै नै भेटिन्छ भन्ने ठुलो आशा बोकेर हाम्रो अफिससम्म आउनुभएको छ। उहाँको आशालाई हामीले छिट्टै पुरा गर्न सकौँ। उहाँको परिवारहरू एकदमै चिन्तामा हुनुहुन्छ। बुवा अलिकति बिरामी पनि हुनुहुन्छ, 70-75 वर्षको बुबा यति धेरै पीडामा हुनुहुन्छ अहिले। परिवार कहाँ जानुभयो, के गर्नुभयो, केही अत्तो पत्तो छैन। उहाँले खोज्न धेरै प्रयास गरिसक्नुभयो। उहाँको तस्बिर हामीले सार्वजनिक गरेका छौँ। हजुरहरूले कतै पनि बुबालाई देख्नुभएको छ भने प्लिज हामीलाई सम्पर्क गरिदिनु होला। हाम्रो अफिसको नम्बर चाहिँ 9855054341, 9801564807, 9855051341मा खबर गरिदिनु होला। मानवताको कर्म गरौँ, बुवाको खोजी कार्यमा सबैले सहयोग गरिदिनु होला। यदि उहाँलाई कतै पनि जस्तो सुकै अवस्थामा देखे पनि एकचोटि नजिकैको प्रहरी कार्यालय अथवा हाम्रो अफिससम्म बुझाइदिनु होला। अरू केही भन्नुहुन्छ दिदी?
जसले जहाँ जस्तो अवस्थामा भेटे पनि सम्पर्क गराइदिनु होला भनेर सहयोग गरिदिनु होला। धन्यवाद।
हुन्छ, एकदमै उहाँ परिवार एकदमै पीडामा हुनुहुन्छ, सबैजनाले सहयोग गरिदिनु होला। यो भिडियोलाई सक्दो सेयर गरेर बुवाको खोजी कार्यको लागि सबैले सहयोग गरिदिनु होला। धन्यवाद।